नमस्कार बुवा, के गर्दै हुनुहुन्छ?
म कुँडो पकाउँदैछु हजुर।
कुडो?
हजुर, बिहानलाई।
भोलिलाई?
हजुर।
अहिले पकाइरहनुहुन्छ?
हजुर, अहिले बेलुका पकाए बिहान जुन दोहोरा दिहाल्न पाइन्छ।
ए।
बिहान ताप्दा पाक्दैन।
यो अहिले गाई बस्तुलाई खर्च धेरै छ अहिले है?
हजुर।
यो पकाउनु पर्यो, आगो छ धन्न, ग्यास भए त धेरै खर्च हुन्थ्यो।
हजुर।
ए, दाउराकै प्रयोग हुन्छ?
दाउराको प्रयोग हुन्छ हजुर हाम्रो।
ए, मजाले के के हाल्नु भएको दानामा?
यो त पिठो, मकै पिठो मात्रै हो, यो चाहिँ दाना चाहिँ छुट्टै हो।
ए, दाना छुट्टै हो?
हजुर।
अब बजार जाने बेला भयो?
हजुर, बजार जाने बेला भयो।
अब दुध अब बेलुकाको लागि होइन?
हजुर।
यहाँ हरियाली छ दाइ बुवाको, यतापट्टि तरकारी पनि छ। अब जस कारोबार राम्रै चलिरह?
ठिकै छ।
ठिकै छ होइन?
हजुर।
अब जस जीविका चलेको छ।
जीविकोपार्जन जस दुःख सुख।
दुःख सुख। गाई बस्तु नि यता छन् टन्नै।
हजुर।
अहिले चाहिँ थप्नु भएको छ कि के छ अहिले?
थपे छैन।
हामी देखाउन चाहन्छौँ, गाई बस्तु चाहिँ यतापट्टि छ। मजाले गाई बस्तु बसिरहेछन्। यता पाकेको छ अब खानेकुरा होइन त?
हजुर।
ल अब खानेकुरा दिनु होला है त?
हस्, हस्।
टाइममा गाई बस्तुलाई पनि अब स्याहार सुसार राम्रै गर्नुभएको छ। के छ अब यस्तै छ?
अब सकेसम्म।
हजुर, सकेसम्म।
हजुर, आफ्नै लागि हो। अब तिनलाई पनि बिजोग गराएर भएन, गतिले पार्नु पऱ्यो। अब राम्रोसँग नपार्ले दिँदैनन्।
हो।
आफ्नै रगत पसिना आफूले नगरे तीबाट आउँदैन।
अब उनीहरूबाट तपाईँहरू पनि जीविका चलाएको छ, त्यही त हो नि।
त्यही त।
दुवैजनाको अब आवश्यकता छ एकअर्कालाई।
हजुर, हजुर।
तपाईँहरूले खाना दिनु पऱ्यो यसरी मिठो मिठो राम्रो सफा तरिकाले।
आफूले राम्रो राम्रो दिनु पऱ्यो, उनीहरूले अनि दिन्छन्।
हजुर, हजुर, ठिक छ। ल ल बुवा, ल काम गर्नु होला है त।
हस्, हस्।